जिन्दगीको यात्रा तिमीबाट सुरु भएर होला। मेरो नयाँ यात्रा पनि तिम्रै नाउँमा शब्द कोरेर सुरु गर्न मन लाग्यो।
आमा, तिम्रा पट्ट पट्ट फुटेका हातहरू हेर्छु, लाग्छ तिम्रा ओठहरू जिन्दगीका अनेकौं कथाहरू बोल्न खोजिरहेछन्। तिम्रा चिरा परेका पैतलाहरू देख्छु, लाग्छ तिम्रो हृदय जिन्दगीका अनेकौं बोझहरू बिसाउन खोजिरहेछ। तिमी फेरि पनि उसै गरी हेऱ्यौ मायालु पाराले अनि मुस्कुरायौ मैसँगै सारा पीडाहरू बिर्सिएर। के तिमी मेरो मुस्कानमा खुसी देख्छौ? के तिमी मेरो मुस्कानमा आफ्नो खुसी देख्छौ? तिम्रो त्यो फाटेको चोली देख्दा लाग्छ वर्षौंदेखि अनेकौं बहानामा दुजा दुजा भएको मन जेन तेन सिलाइरहेछौ। तिम्रो त्यो पुरानो धोती देख्दा लाग्छ अभावै अभावमा बाँचेर पनि सन्तानहरूलाई पुर्याइरहेछौ, खुसी तुल्याइरहेछौ। तिम्रा आँखा बोलिरहेछन् तिम्रा भोगाईहरू आँसु झर्न मानिरहेछैनन् सन्तानको अगाडि। थाहा छ तिमी एक्लै रुँदा पनि तिम्रा आँसु स्वतन्त्र रूपमा बग्न पाइरहेछैनन्। चाउरी परेका गालाले घुमाइदिन्छन् आँसुको बाटो। समयचक्रले जिन्दगीलाई अन्यलको भुमरीमा घुमाइदिए जस्तै। तिमी कहिल्यै गुनासो गरेकी छैनौ, तिमी कहिल्यै गुनासो गरेकी छैनौ, मैले कहिल्यै सुनेको छैन। गाह्रो साह्रो जस्तो भए पनि सबै आफै गरिरहेछौ। हिजो र आजमा फरक छ नि, हिजो र आजमा फरक छ नि। तिमी हिजोभन्दा आज बुढी हुँदै गएकी छौ, उमेर बढ्दै गएको छ, तर तिमी कसरी झन् ऊर्जावान हुन सकेकी हँ? तिम्रो ऊर्जा घटेको छैन। पीडाको भारी जति थपिँदै गए पनि तिम्रो अनुहारको चमक घटेको छैन। तिमी चम्किलो ज्योतिसरी चम्किरहेछौ। आमा, के चम्किलो ज्योति निभ्ला र? निभ्दैन पनि म कसरी भनौँ? बिस्तारै बिस्तारै तेल सकिँदै गएपछि तिमी नजिक आऊ न अनि मेरो बायाँ छातीमा कान लगेर राख न। तिमी नजिक आऊ न अनि मेरो बायाँ छातीमा कान लगेर राख न। तिम्रो नसामा रातो रगत बगिरहेछ र त मेरो मुटु धड्किरहेछ। सुन न, आफ्नै रफ्तारमा धड्किरहेछ। आमा, एकछिन तिमीलाई म विगतमा लैजान्छु है। भन्थ्यौ नि तिमी छटपटाहट अनि प्रसव पीडा महसुस गरिरहेको बेला सुनिएको मेरो पहिलो रुवाई। तिमी आफैले आफैलाई कसरी बिर्स्यौ आमा? आफ्नो प्राणले जन्माएको अर्को प्राणले कसरी बिर्सायो तिम्रो पीडा अनि महसुस गर्यौ चरम खुसी। के तिमी मेरो अस्तित्वमा आफ्नो प्राण भेट्छौ? के तिमी मेरो अस्तित्वमा आफ्नो प्राण भेट्छौ? मेरो पहिलो रूप, मेरो पहिलो रुवाई, पहिलो बोली, पहिलो पाइला, पहिलो अक्षर तिमी कहिल्यै नबिर्सने भयो है। सम्झाइरहन्छौ सधैँ। तिमी मेरो बाल्यकालका कथाहरू त धेरै सुनायौ। सुन न, आज म तिम्रो काखमा उसै गरी पल्टिन्छु, तर हिजो जस्तै निदाउने भने छैन। सुनिरहनेछु तिम्रा अनेकौँ गुम्साएर राखेका कथाहरू। आमा, त्यो घना जङ्गलमाथिको डरलाग्दो भिरमा घन्टौँ घाँस काट्दै न्याउली चरीले जस्तै विरहको गीत गाउँदा मलाई तिमी गायिका भन्दा कहिल्यै कम लागेन। भलै तिम्रा श्रोता भनेका चराचुरुङ्गी, रुखहरू, माटो ढुङ्गाहरू भए होलान्। कुनै स्टेज पाएकी भए तिम्रो स्वरले संसार मन्त्रमुग्ध हुने थियो। आज सुनाउन घाँस काट्न गएकी तिमी हात काटेर फर्किएका कथा। घाउबाट रगत बगिरहँदा झार मिचेर धोतीको फेरो च्यातेर त्यसैले बाँधेर घर फर्किएका कथाहरू सुनाउन। प्रत्येक दिन तिमी घाँस काट्न जाँदा तर्नुपर्ने त्यो खोलो त्यति ठुलो त होइन नि है। त्यो बर्खे झरीमा नित्रुक्कै भिजेकी तिमी अनि तर्नै नसक्ने गरी बढेको खोलो तिमी सुनाउँथ्यौ नि आज बल्ल बल्ल पार गरेर आएँ भन्दै। खोलाको पानी निकै बढेको बेला तिमी गरुङ्गो भारीसँगै तर्न खोज्दा पानीको रफ्तारले लडाएर बगाउँदा लागेका घाउहरूका दागहरू अझै गएका छैनन् होला है। खोलाको पानी निकै बढेको बेला तिमी गरुङ्गो भारीसँगै तर्न खोज्दा पानीको रफ्तारले लडाएर बगाउँदा लागेका घाउहरूका दागहरू अझै गएका छैनन् होला है। आमा, आज म ननिदाई बस्छु, सुनाउन तिम्रा ती पीडा अनि कठिनाइका कथा। तिमी पनि सुनाउने ठाउँ खोजेकी छेउ होला नि। यो ठुलो संसारको सानो घेराभित्र रहेर सङ्घर्ष गर्दा गर्दा तिम्रो कपाल पनि फुलिसकेछ, सेतै भएछ, जिन्दगी घर्किँदै गएछ समयसँगै। तिमीलाई पनि मन थियो होला नि है घरबाट बाहिर निस्किएर आफ्नो पहिचान बनाउने, प्रत्येक सामाजिक अभियानमा हातेमालो गर्ने। तर तिम्रा सपनाहरू समाजमा स्थापित कुरीतिहरूले कहिल्यै पुर्याउन दिएनन्। विद्रोह गर्न खोज्दा तिमी आफै समाजमा असुरक्षित हुने डर। तिमी सुनाउँथ्यौ नि सानै उमेरमा भएको तिम्रो बिहे, बिहेपछि घरको काममा सीमित भएर राम्रोसँग पढ्न नपाएको पीडा, रजस्वला हुँदा छाउगोठमा बिताएका डरलाग्दा रातहरू, सर्पले डसेर मृत्युको मुखबाट बचेको जीवन। आमा, तिमी सुनाउँथ्यौ नि सानै उमेरमा भएको तिम्रो बिहे, बिहेपछि घरको काममा सीमित भएर राम्रोसँग पढ्न नपाएको पीडा, रजस्वला हुँदा छाउगोठमा बिताएका डरलाग्दा रातहरू, सर्पले डसेर मृत्युको मुखबाट बचेको जीवन। आमा, यता हेर न, आमा, यता हेर न, तिमी एकपटक मुस्कुराउन सारा पीडा बिर्सेर। समाज बदलिँदै गएको छ बिस्तारै बिस्तारै। तिमीले जस्तो बहिनीले पीडा भोग्नु परेको छैन। ऊ स्वतन्त्र भएर चरीसरी आकाशमा उडिरहेकी छे। छाउगोठहरू भत्किँदै गएका छन्। अब पनि मनभित्र अनेकौँ कथाहरू गुम्साएर नराख न, सुनाउन, मन हलुका बनाउन। यता हेर न, किन रोएकी तिमी? जीवन यस्तै रहेछ नि, कहिले दुःख कहिले सुख। आँसु पुछेर अब त तिमी मुस्कुराउन। अब तिमीले हिजोको जस्तो जिन्दगी कहिले भोग्नुपर्ने छैन। तर आमा सुन न, मेरी बहिनी आज स्वतन्त्र रूपमा बाहिर हिँडिरहँदा अनि अर्कोतिर दिनदिनै एसिड अट्याक अनि बलात्कारका घटनाहरू सुनिरहँदा लाग्छ उसलाई घरभित्र नै सुरक्षित बनाएर राखिरहँ।
किन आमा मान्छे हिजोभन्दा आज हिंस्रक भएको? किन आमा मान्छे हिजोभन्दा आज हिंस्रक भएको? आमा, तिमी घरबाट बाहिर निस्कन सङ्घर्ष गर्यौ, बहिनी आफूलाई समाजमा सुरक्षित राख्न सङ्घर्ष गरिरहेछ। आमा, तिमी हिजो घरबाट बाहिर निस्कन सङ्घर्ष गर्यौ, आज बहिनी आफूलाई समाजमा सुरक्षित राख्न सङ्घर्ष गरिरहेछ। समाज जहाँ पुगे पनि तिम्रो अस्तित्व भने सधैँ असुरक्षित हुने भयो है। समाज जहाँ पुगे पनि तिम्रो अस्तित्व भने सधैँ असुरक्षित हुने भयो है। आमा, यता हेर न, मुस्कुराउन। अब तिमीले हिजो जस्तो पीडा भोग्नुपर्ने छैन। अब तिमीले हिजो जस्तो पीडा भोग्नुपर्ने छैन। ऊ हेर न, आज मेरी बहिनी चरीसरी आकाशमा स्वतन्त्र रूपमा उडिरहेछ। अब तिमीले हिजो जस्तै पीडा भोग्नुपर्ने छैन। छाउगोठहरू भत्किँदै गएका छन्। तिमी मुस्कुराउन, तिमी एकपटक मुस्कुराउन। आमा, तिमी एकपटक मुस्कुराउन। Thank you. यो मेरो आमा रचना मेरी आमा सँगसँगै सम्पूर्ण आमाहरूमा समर्पित रचना हो। यस्तै यस्तै भिडियोहरू अब लगातार बनाइरहनेछु। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला है। Thank you, thank you for watching, thank you for your time. See you in next video.